दमकले घर भत्कियो उठ्दैछ कर्णाली प्रदेश, कतिको ज्यान लियो चिनाउने छौँ देश र विदेश। यसको पीडा हामीले भोग्यौँ उठ्दैछ कर्णाली प्रदेश, बलियो घर नहुँदा चिनाउने छौँ देश र विदेश। नस बाँधेर घर बनाउँदा उठ्दैछ कर्णाली प्रदेश, सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश। घर बनाउँदा पीडकले उठ्दैछ कर्णाली प्रदेश, नक्सा पासै गरौँ चिनाउने छौँ देश र विदेश। आइओएमले बनाएको उठ्दैछ कर्णाली प्रदेश, सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश। ठेक्कामा चाहिँ घर नबनाऊ उठ्दैछ कर्णाली प्रदेश, जेलादारमै बनाऊ चिनाउने छौँ देश र विदेश। मिस्त्रीलाई चयन गर्दा उठ्दैछ कर्णाली प्रदेश, तालिम लिएका छानौँ चिनाउने छौँ देश र विदेश। सोचेर चाहिँ घर बनाऊ उठ्दैछ कर्णाली प्रदेश, प्रकोपको भर छैन चिनाउने छौँ देश र विदेश। यति कुरा बुझे मात्र उठ्दैछ कर्णाली प्रदेश, सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश।
यो मिठो जनचेतनामूलक गीतपछि अब हामी व्यावसायिक रूपमा गिरिराज कुखुरा पालन गर्दै आइरहनु भएकी सफल उद्यमी सम्झना विकाससँग सहकर्मी टीका विश्वकर्माले गरेको कुराकानी राख्नेछौँ।
मैले चाहिँ यो क्षेत्र किन रोजेको हो भन्दाखेरि अब हामी गाउँमा बसेर किसानी गर्ने पहिलादेखि अलिअलि बाहिर ल्याएर यताउता खाने हुन्थ्यो, त्यसले पनि नपुग्थ्यो। त्यही भएर अलिअलि भएको पैसा जम्मा गरेर मैले त्यो पैसा अलि 1-2 रुपियाँबाट 5 रुपियाँ गराउनु सकिन्छ नि त, मैले पनि घरमै बसेर कति श्रीमानको कमाइ खाने, मैले पनि छोरी पढाउन सक्छु, केही गर्न सक्छु भनेर मैले यो बाटो रोजेको हुँ। पहिला चाहिँ मैले हाल्दाखेरि 5वटा कुखुरा हालेँ, 5वटाबाट पनि मलाई अलिकति केही फाइदा भएन भने पनि एकबाट 200-300 फाइदा आयो होइन। त्यही गर्दै मैले चाहिँ अहिले कुखुरा पहिला घराइ चाहिँ आफूले बनाएको सानो खोर, त्यो खोरहरू बनाएर घराइ हाम्रै गाउँघरमा पाइने, जस्तै गाउँघरमै पाइने काठहरू सबै निर्माण गरेर सानो खोर बनाएको थिएँ। त्यसबाट एकको दुई एकको दुई गर्दाखेरि गर्दा गर्दै मैले अहिले चाहिँ धेरै ठुलो खोर बनाएको छु कि सबैसँग आएको गाउँमा आएको संस्थाले बसेर होइन, उहाँहरूलाई पनि मेरो कुरा राखेर मैले यहाँसम्म मेरो अहिले धेरै राम्रो गरेको छु क्या। चल्लालाई चाहिनु पर्ने आवश्यक चल्ला कता पाल्दा चल्लालाई सजिलो हुन्छ, अनि कसरी भिटामिन महिना महिना चाहिने, चल्लालाई चाहिने भिटामिन हरेक कुरा पहिला मलाई केही थाहा थिएन। समूहमा बसेपछि सबै अगाडि व्यक्ति आउनुभयो, उहाँहरूले सिकाउँदाखेरि मैले यहाँसम्म गरेर अहिले सजिलो भएको छ मलाई।
अनि तपाईँले गिरिराज कुखुरा पाल्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले पहिला थोर थोरै पाल्ने गर्थेँ, थोर थोरै पाल्ने गर्थेँ चल्ला। जब भूकम्प गयो नि, भूकम्प गइसकेपछि मैले थाहा पाएँ कि हामीले अर्कामा परनिर्भर हुनु राम्रो हुने रहेछ। यो कुरामा चाहिँ मैले धेरै दुःख भोगेँ कि दुःख भोगेँ। त्यही भएर मैले चाहिँ एकको दुई गराउन लागि अरूभन्दा सजिलो उपाय चल्ला पालेर नै, किनभने चल्लाले मासु न एउटा जस्तो चल्ला एउटा माउ पाल्यो भने पनि एक वर्ष 180वटा अन्डा दिन सक्दो रहेछ क्या। अन्डा अथवा मासु दुईवटैबाट धेरै फाइदा हुने भएकाले मैले गिरिराज पाल्ने निर्णय गरेको।
ए, यसबाट धेरै फाइदा हुन्छ भन्ने तपाईँले त्यो बुझेर नै यो पाल्न सुरु गर्नुभयो।
हजुर, धेरै सजिलो हुन्छ आफूलाई। गाउँघरमा के कुरा गर्नुहुन्छ, कहिले त लाइटर किन्ने शुद्ध पैसा नभए बेला एउटा चल्ला बेच्ने भने आफूलाई धेरै लायक हुन्छ क्या, हामीले बोकेको कुरा गाउँमा।
अनि यसबाट ठ्याक्कै नभने पनि आउन त अहिले पनि भनिसक्नु भयो, कति जति आम्दानी हुन्छ ठ्याक्कै भन्न मिल्छ?
हजुर, भन्न मिल्छ।
कति जति हुन्छ?
5वटा पाल्यो भने जस्तै मैले 5वटा पाल्छु, केही फाइदा आएको छैन भने पनि 1500 जति फाइदा हुन्छ। 400-500को चारो खाएर चाहिँ फेरि हामी घराइसी बच्चा बच्चीले फाल्या भात कसैको पानी यताउता खाएर पनि गिरिराजमा पाल्न सजिलो क्या, अरूभन्दा घराइसी सामानहरूबाट पनि त्यसलाई पाल्न सकिन्छ। त्यसैले गर्दाखेरि पनि अरूभन्दा गिरिराज चल्ला पाल्दाखेरि फाइदा हुन्छ।
हाम्रो गाउँघरमा चाहिँ यो कुखुरा पाल्न अब यो गिरिराज कुखुरा पालन चाहिँ कतिको सफल छ?
गाउँघरमा चाहिँ धेरै सर्छ, किनभने घर नजिक नजिक दुरीमा हुँदैन है। घर केही नभए एउटाको 20-25 मिटर पर हुन्छ, छेर्न सकिँदैन चल्लालाई। हामीले सहर बजारमा त अब सानो ठाउँ हुन्छ, त्यसमा रात धेरै हिँडडुल गर्न सक्दैनन्। गाउँमा पालेको चल्ला त आफै गएर किरा फट्किरा खाँदा यताउता गएर पाल्न सकिन्छ धेरै।
यो कुराकानीपछि सुरक्षित घर निर्माणका लागि निशुल्क डकर्मी तालिम सम्बन्धी सहकर्मी पवन शर्माले तयार पार्नु भएको रेडियो रिपोर्ट सुनौ।
दक्ष डकर्मी उत्पादन गर्न जाजरकोटमा निशुल्क डकर्मी तालिम दिइने भएको छ। सिप विकास तथा जीविकोपार्जन नेपालको आयोजनामा उक्त तालिम दिन लागि हो। भूकम्पपछि दक्ष जनशक्तिको अभावलाई न्यूनीकरण गर्न र दक्ष जनशक्ति उत्पादनका लागि तालिमको आयोजना गर्न लागि संस्थाका अध्यक्ष बालकुमार शर्माले जानकारी दिनुभयो।
भूकम्पपछि यो दक्ष जनशक्तिको अभाव देखिएको हुनाले चाहिँ अहिले चाहिँ हामीले दक्ष जनशक्तिको अभावलाई न्यूनीकरण गर्न र थप चाहिँ यहाँको चाहिँ जनशक्तिहरूलाई चाहिँ तालिम दिएर प्रति वडाबाट दुईजनाका दरले चाहिँ हामीले 154 जनालाई पहिलो चरणमा तालिम दिँदैछौँ। उहाँहरूलाई जाजरकोटका दुई क्षेत्रमा, एउटा क्षेत्र नम्बर 1 को नलगाडमा र क्षेत्र नम्बर 2 को हामीले अहिले सदरमुकाममै राखेका छौँ, किनकि भौगोलिक रूपमा अलिकति तालिम दिन समस्या भएको हुनाले र हल पनि त्यहाँ उपलब्ध नभएको हुनाले अब पछि हामी बिस्तारै अरू पनि यो बढाउनेछौँ। र अहिले चाहिँ माग धेरै छ, दक्ष जनशक्ति कम भएको हुनाले सुरक्षित आवास बनाउनको लागि निकै समस्या छ। त्यसको लागि पनि अहिले तत्काल त्यो माग सम्बोधन गर्नको लागि राष्ट्रिय सिप विकास परिषदसँगको सहकार्य र यो एनडिआरएमएको सहकार्यमा चाहिँ उहाँको पनि प्राविधिकहरू आउनुहुन्छ, उहाँले पनि सिप सिकाउनुहुन्छ। त्यसमा केही दक्ष जनशक्तिहरू उत्पादन भएर यहाँको जिल्लाको यो चाहिँ पुनर्निर्माणमा थप सहयोग पुग्ने हाम्रो अपेक्षा छ।
उक्त तालिममा जिल्लाका हरेक वडाबाट दुईजनाका दरले 154 जनालाई तालिम दिन लागि र तालिम निशुल्क हुने उहाँको भनाइ छ। तालिम मङ्सिर 25 गतेदेखि खलङ्गामा सञ्चालन हुने आयोजकले जनाएको छ।
यो रिपोर्टसँगै कार्यक्रम जीविकोपार्जनको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम सम्बन्धी तपाईँको मनमा उठेका केही प्रश्न जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 089430202मा फोन गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कार्यक्रम जीविकोपार्जनको आजको अङ्कबाट प्राविधिक मित्रलाई धन्यवाद दिँदै म शारदा मगर पनि आजको कार्यक्रमबाट छुट्टिन्छु। नमस्कार।